अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं।
नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समयचक्र ज्योतिषमा। समयचक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित एउटा जानकारी लिएर। यदि हजुरहरूलाई जानकारी राम्रो लागेपछि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथीहरू, विवाहको महिना सुरु भएको छ। लगातार विवाहको समय चलिराखेको हुनाले विवाह सम्बन्धित केही जानकारी लिएर आएको छु। विवाह कुन समयमा गर्ने, अर्थात् कुन नक्षत्रमा गर्ने, कुन महिनामा गर्दाखेरि के फल मिल्छ विवाह सम्बन्धित कुरामा, र कुन तिथिमा गर्नु हुँदैन, कुन बारमा गर्नु हुँदैन इत्यादि विभिन्न जानकारी ध्यानपूर्वक सुन्नुहोला। ज्योतिष शास्त्रले के भन्छ विवाह सम्बन्धित कुरामा। सर्वप्रथम विवाहे मङ्गलप्रद नक्षत्राणी भनेर नक्षत्रहरूको नाम ज्योतिष शास्त्रले दिएको छ। रोहिणी उत्तर रेवत्यो मूलम स्वाति मृगो मघा अनुराधा च हस्तश्च विवाहे मङ्गलप्रदः। अर्थात् रोहिणी नक्षत्र जुन दिन चन्द्रमा रोहिणी नक्षत्रमा हुन्छन् त्यो दिनमा तीनवटै उत्तरा अर्थात् उत्तर फाल्गुनी, उत्तर साडा र उत्तर भाद्रपद तिनैवटा नक्षत्रमा यदि चन्द्रमा स्थित छन् भने रेवती अर्थात् रेवती नक्षत्रमा चन्द्रमा स्थित छन् भने मूल, स्वाति, मृगशिरा, मघा, अनुराधा, हस्त इत्यादि नक्षत्रहरूमा यदि चन्द्रमा विद्यमान छन् अर्थात् यिनी 11वटा नक्षत्रहरू यदि चलिराखेका छन् भने त्यो समयमा विवाह गर्नु अत्यन्त मङ्गलप्रद, अत्यन्त शुभकार हुनेछ। 11वटा नक्षत्रहरूमा विवाह गर्न राम्रो हुनेछ। कुन कुन नक्षत्रहरू ध्यानपूर्वक फेरि सुन्नुहोला। रोहिणी, उत्तर फाल्गुनी, उत्तर साडा, उत्तर भाद्रपद, रेवती, मूल, स्वाति, मृगशिरा, मघा, अनुराधा र हस्त नक्षत्रहरूमा विवाह राम्रो मानिएको छ। विवाहको महिनाको बारेमा ज्योतिष शास्त्रले के भन्छ भन्दाखेरि माघे धनवती कन्या फाल्गुने सुभगा भवेत्, वैशाखे च तथा ज्येष्ठे पत्युत रत्यन्त वल्लभा। अर्थात् माघे धनवती कन्या, माघ महिनामा विवाह गर्दाखेरि कन्याको परिवार चाहिँ धनवती भेटिन्छ भनेको छ। कन्या धनवती हुन्छ, पछि गएर कन्या धनवती हुन्छ धन सम्पन्न कुलमा। फाल्गुने सौभाग्यवती, फाल्गुन महिनामा फाल्गुने सुभगा भवेत अर्थात् फाल्गुन महिनामा सौभाग्यवती हुन्छ महिला चाहिँ, महिलालाई सौभाग्यवती भनेको छ। त्यसपछि वैशाखे च तथा ज्येष्ठे पत्युत रत्यन्त वल्लभा भनिएको छ। वैशाख तथा ज्येष्ठ महिनामा अर्थात् वैशाख र जेठ महिनामा विवाह गर्दाखेरि श्रीमानलाई अत्यन्त प्रेम गर्ने र श्रीमानबाट प्रेम पाउने राम्रो योग बन्छ। त्यो महिनामा विवाह गर्दाखेरि शुभ हुनेछ। माघ महिनामा कन्या धनवती, फाल्गुनमा सौभाग्यवती, वैशाख र जेठमा विवाह गर्दाखेरि पतिको प्यारो हुने सङ्केत देखिन्छ ज्योतिष शास्त्रले भनेको छ। आषाढे कुलवृद्धि स्यात् अन्य मासाश्च वर्जिता मार्गशीर्ष मपिच्छन्ति विवाहे केपि कोविदाः। आषाढे कुलवृद्धि स्यात्, असारको महिनामा कुलको वृद्धि छिटो हुन्छ, सन्तान पक्षलाई छिटो राम्रो हुनेछ। अन्य मासाश्च वर्जिता, योभन्दा अन्य मासहरूमा चाहिँ महिनाहरूमा चाहिँ विवाह गर्नु वर्जित गरिएको छ, विवाह गर्नु हुँदैन भनिएको छ ज्योतिषशास्त्र अनुसारले। त्यसपछि फेरि के भन्छ भन्दाखेरि मार्गशीर्षमपिच्छन्ति विवाहे केपी कोविद, अर्थात् मङ्सिर महिनामा पनि विवाह गर्नुहुन्छ भनेर कुनै कुनै विद्वानहरूको मत छ। अर्थात् मङ्सिर महिनामा पनि विवाह गर्न सकिन्छ र विवाहको लागि शुभ मानिन्छ भनेर कुनै कुनै विद्वानहरूले भन्नुभएको छ। अब तिथिहरू कुन यस्ता तिथिहरू हुन्छन् जसमा चाहिँ विवाह गर्नु हुँदैन भन्दाखेरि विवाहे तिथि वर्जितानि भनेर ज्योतिषशास्त्रमा भनिएको छ। अमावस्या च रिक्ता च बारवेला च जन्मभम गण्डान्तम क्रूरवाराश्च वर्जनीया प्रयत्नतः। अमावस्या तिथि, रिक्ता तिथि अर्थात् चतुर्थी, नवमी र चतुर्दशी, बारबेला जन्म नक्षत्र, जुन नक्षत्रमा आफ्नो जन्म भयो त्यो नक्षत्रमा, क्रूरवार अर्थात् आइतबार, मङ्गलबार र शनिबार र गण्डान्तको मूलमा चाहिँ विवाह गर्नु हुँदैन भनिएको छ ज्योतिषशास्त्र अनुसार। त्यसपछि भनिन्छ भद्रा कर्कट योगम च तिथ्यन्तं यमघण्टकम दग्धा तिथिं च भान्तं च कुलिकं च विवर्जयेत्। अर्थात् भद्रा कर्कट योग, तिथिको अन्तको दुई घडी, यमघण्ट योग, दग्धा तिथि, नक्षत्रको अन्त्यको 3 घडी र कुलिक योगमा विवाह गर्नु हुँदैन भनेर ज्योतिष शास्त्रमा भनिएको छ। यी सबै कुराको ध्यान विशेष गरेर विवाह सम्बन्धित कुरामा ध्यानपूर्वक आफूले विचार गर्नु आवश्यक छ। साथै मासान्ते दिनमेकं तु तिथ्यन्ते घटिकाद्वयं घटिकानां त्रयं भान्ते विवाहे परिवर्जयेत् भनेको छ। महिनाको अन्तिममा जब अर्को महिनाको सङ्क्रान्ति लाग्छ त्यो दिनभन्दा एक दिन पहिला, सङ्क्रान्ति लाग्नुभन्दा एक दिन पहिलाको दिनको जुन अन्तिम दुई घडी हुन्छ त्यो दुई घडीमा विवाह गर्नु अशुभ मानिन्छ। नक्षत्रको अन्तिम दुई घडीमा पनि विवाह गर्नु अशुभ मानिएको छ। साथमा भनिएको छ मासान्ते म्रियते कन्या तिथ्यन्ते स्यात् पुत्रिणी नक्षत्रान्ते च वैधव्यम विष्टो मृत्यु द्वयोर्भवेत्। अर्थात् महिनाको अन्तिममा विवाह गर्नु हुँदैन। महिनाको अन्तिममा विवाह गर्दाखेरि कन्यालाई मृत्यु तुल्य कष्ट मिल्छ। तिथ्यन्ते स्यात् पुत्रिणी अर्थात् तिथिको अन्तिममा विवाह गर्दाखेरि, अन्तिम तिथिमा विवाह गर्दाखेरि अपुत्रिणी भनेको छ, अर्थात् सन्तान पक्षमा घाटा हुनेछ भनिएको छ। नक्षत्रको अन्तमा विवाह गर्दाखेरि नक्षत्रान्ते च वैधव्यम अर्थात् नक्षत्रको अन्तमा विवाह गर्दाखेरि विधवा योग अथवा विधवा हुने सम्भव अथवा श्रीमानलाई कुनै प्रकारको कष्ट मिल्ने भनिएको छ। विष्टो मृत्यु द्वयोर्भवेत् भनिएको छ। भद्रा, यदि भद्रा समय चलेको छ भने विवाह गर्दाखेरि वर तथा कन्या दुवैलाई विशेष गरेर विवाहको सम्बन्धित कुरामा खराब मानिएको छ। त्यसपछि सूर्य च सप्तमी सोमे षष्ठी भौमे च पञ्चमी बुधे चतुर्थी देवेज्ये तृतीया भृगुनन्दने द्वितीया वर्जनीया च प्रतिपच्च शनैश्चरे कुलिकाख्यो हि योगोयं विवाहादो न शस्यते। अर्थात् आइतबार, दिनमा सप्तमी परेको दिनमा चाहिँ सप्तमी र आइतबार यदि एउटै दिन परेको छ भने, षष्ठी र सोमबार एउटै दिन परेको छ भने, पञ्चमी र मङ्गलबार एउटै दिन परेको छ भने, चतुर्थी र बुधबार यदि एउटै परेको छ भने एउटै दिनमा, तृतीया र बिहिबार एउटै दिनमा परेको छ भने, द्वितीया र शुक्रबार एउटै दिनमा परेको छ भने र प्रतिपदा र शनिबार यदि एउटै दिनमा परेको छ भने कुलिक योग मानिन्छ र विवाह इत्यादिमा यो समय पनि यो योग पनि खराब मानिन्छ। हस्त साथीहरू, यदि हजुरहरूलाई जानकारीहरू राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सम्पर्क कार्यालय देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चलबोट चोक, पोखरा 2। फोन नम्बर 9825430772, 9856018815। साथै फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट हजुरले कुनै पनि ज्योतिष सम्बन्धी सेवाहरू लिन सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्। नमस्ते।